नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई यो भिडियोमा स्वागत गर्दै आज चाहिँ हामीहरू पेमायाङ्जी गुम्बा दर्शन गर्नु जाँदैछु साथीहरू।
खिच्ने हो कि लगाउनु? ए लगाउन लगाउनु।
राम्रो देख्दैन भनेर मलाई राम्रो देख्नुहोस् किनभने यसो लगाउँछु, डिलिट गर्दा भइहाल्छ त फोटो।
राम्रो। त्यही त भनेको।
राम्रो देखेन।
लगाउनु। पर्दैन पर्दैन।
यो कसको?
Welcome छ अझै। आम्मामा, हाम्रो यो पुलिस नि है।
यसरी फिरा न, फिराएर त अरूलाई थप्नु कि अन्त त्यहाँ।
अरू अरू लामा गुरुहरूले चाहिँ फ्राई राइस खानुभयो। हामी चाहिँ गाडीमा हिँडेकोले गर्दाखेरि साथीहरू पिरो खानु मन लागेर हामी चाहिँ रामेन चाउचाउ खाँदैछौँ है साथीहरू।
खाँदैन त यो।
हुन्छ हुन्छ, राख्यो। चिनीको कसले खान्छ?
रोटीसँग। म त खाँदैन। ए रोटीसँग खान्छ। यो कसले खान्छ यत्रो?
Lunch time. यो चाहिँ रङ्गित लाइन रे। रङ्गित। ओइ।
सानीलाई बोलाउँदा बोले पर्नु पिर पर्यो, पर्नु पिर पर्यो।
ल। सुरुङ सुरुङ। किन्ची।
पेमायाङ्जी मोनास्टरी पूर्वी हिमाली क्षेत्रको एकदमै महत्त्वपूर्ण र प्राचीन बौद्ध गुम्बा हो। यसले विशेष गरी सिक्किमको धार्मिक संस्कृति र ऐतिहासिक पहिचान बोकेको छ। यसको स्थानको बारेमा भन्नुपर्दा यो गुम्बा पेलिङ नजिकै पहाडको टुप्पोमा अवस्थित छ। यहाँबाट हिमालको सुन्दर दृश्यहरू र विशेष गरी कञ्चनजङ्घाको दृश्य अत्यन्तै मनमोहक देखिन्छ। र यसको इतिहासको बारेमा भन्नुपर्दा यसको स्थापना 17औं शताब्दीमा लाचुङ छेम्बोले गरेको हुन्। सिक्किमको पुरानो गुम्बा मध्ये एक पनि मानिन्छन् र यो निङ्मा परम्परासँग सम्बन्धित छ र यहाँ भिक्षुहरू विशेष धार्मिक अनुशासनमा बस्दछन् र गुम्बाहरू पनि धेरै पवित्र छन् र सिक्किमका राजाहरू पनि यो गुम्बासँग धेरै गहिरो सम्बन्धित थियो। र यसको विशेषता भनेको गुम्बाभित्र सुन्दर थाङ्का चित्र र पुराना मूर्तिहरू र धार्मिक वस्तुहरू छन् र यसको सबैभन्दा चर्चित सुन्दर भनेको नि जसले गुरु रिम्पोछे स्वर्गीय लोकलाई दर्शाउँछ, काठबाट बनाएको बहुमूल्य साङ्तो पालरी हो। र यो पेमायाङ्जी गुम्बा किन विशेष छ भन्दाखेरि धार्मिक श्रद्धा र ऐतिहासिक महत्त्वपूर्ण बोकिएको छ र शान्त र वातावरण आध्यात्मिक अनुभूति लिनको लागि यो ठाउँ एकदमै उत्कृष्ट स्थान पनि रहेछन्।
पेलिङ त्यो ढोगरे।
साथीहरू, हामी चाहिँ पेमायाङ्जी गुम्बा घुमेर चाहिँ फर्किँदैछु। यहाँदेखि चाहिँ हामी पेलिङ चेलिन्जी भएको ठाउँमा जाँदैछु। अब त्यो पेलिङ चेलिन्जी भएको भिडियो चाहिँ अर्को भिडियोमा आउँछ। यहाँसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।